सबैले गरेको भन्दा राम्रो कामको लागि सुशीला कार्कीले गर्नुभयो भन्ने कुरा चाहिँ गरौँ न हामीले। किनभनेदेखि उहाँले आफ्नो इच्छाले होइन, उहाँको खुट्टामा ढोकेर देख्नुभयो नि जेनजी ग्रुपको नेताले।
हो
हो, जेनजी ग्रुपले हजुर तपाईँ बस्नुहोस्, अरूलाई मलाई विश्वास लागेन, तपाईँ नै हो। यहाँ कुलमानको पनि नाउँ आएको थियो, हक साम्पाको नाम, बालेनको नाम आएको, कसको नाम आएको थियो, दुर्गा प्रसाईलाई पनि ल्याएका थिए होइन।
हो।
कसैलाई विश्वास नगरेर उनीहरूले त्यही सुशीला कार्कीलाई विश्वास गर्यो भने हामीले उसलाई सपोर्ट गर्नु पर्ने जेनजी ग्रुपलाई। जेनजी ग्रुपको प्रतिनिधि हो क्या उहाँ। सुशीला कार्की आफै राष्ट्र प्रधानमन्त्री भएको होइन, जेनजी ग्रुपको प्रतिनिधि, जेनजी ग्रुपलाई नेपाली सेनाले सहयोग गरेको आधारमा बनेको स्थापित भएको ब्रान्ड पो हो त्यो त।
नमस्कार दर्शकवृन्द, एभरेस्ट नेपालको विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अन्तरिम सरकार पनि आयो र उसले म्यान्डेट पनि पायो, आगामी फागुन 21 गते चुनाव गर्ने। अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नियुक्त हुनुभएको छ, अरू मन्त्रीमण्डलका सदस्यहरू टुङ्गिएको छैन। डाक्टर साहब, जस्तो यो सरकारले चुनाव गर्ने म्यान्डेट पहिल्यै तोकेर आयो भने अब जनआन्दोलन जे भनौँ, यो जेनजी आन्दोलनबाट उपलब्धि चाहिँ के रह्यो?
जेनजी आन्दोलनले खोजेको अहिलेको संसद सांसदहरू भ्रष्टाचारी धेरै भए, यिनीहरूलाई हटाएर नयाँ म्यान्डेट, जनता उकुस मुकुस भइसकेका छन्, सुशासनको लागि नयाँ जनादेश लिनुपर्छ, त्यही नै हो व्हाइट डेमोक्रेसी भनेर उनीहरूले नयाँ जनादेशको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीसहित नयाँ चुनाव गराउनुपर्छ भनेर माग राखेको उनीहरूको मागमा
प्रत्यक्ष कार्यकारीको त विषय त त्यहाँ छैन, संविधान संशोधन गर्नु पर्ला त्यसका लागि।
अहिले होइन, अहिले हामीले हतार गरिहाल्नु हुँदैन नि। एकैचोटि पुन्टेर बयर भन्ने मैले कथा पहिले पहिले भन्ने गर्थेँ क्या, एकैचोटि हात पसा गऱ्यो त बयर निकाल्न, सबै बयर एकैचोटि निकाल्न निक्लिँदैन नि त, एउटा एउटा गरेर। अहिले के गर्यो त, फर्स्टमा हिजो राति तपाईँले हेर्नुहोस्, संसद विघटन गर्न राष्ट्रपतिले मान्नुभएकै थिएन। बल्ल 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 अहिले तपाईँले संसद विघटन गर्नु भएन भने नेपाली सेनाले राजालाई ल्याएर पनि संसद भङ्ग गर्छन् भनिसकेपछि राजा आउने हो बरु ठिक छ, बरु हामी मै गर्छु भनेर गरे, सबैले सहमत दिएको नि, संसद विघटन गरे। अब गरिसकेपछि अन्तरिम सरकारको प्रमुख पनि सरकार प्रधानमन्त्री पनि बनाए। यो दुईवटा काम भइसकेपछि अब काम के रह्यो भनेदेखि सबै काम संविधानको हातमा पनि डाक्टर विपिन अधिकारीले दिएको सल्लाह, तपाईँले गान्धी पण्डित भन्ने एकजना हुन्छ नि, उहाँको चाहिँ धारा अर्कै, यो धारा सङ्कटकालको धाराबाट गएर गर्नु भन्थे, तर 61को धारा अनुसार गर्नु भनेर 61को धारामा राष्ट्र अध्यक्षको हैसियतले भनेको छ क्या, राष्ट्र अध्यक्ष भन्नेसी र राष्ट्रपति भन्ने फरक हुन्छ। अब राष्ट्र अध्यक्षको हैसियतले तपाईँ यो गर्न सक्नुहुन्छ भने त्यो शब्द त्यहाँ प्रयोग भएकोले अनि राष्ट्र अध्यक्षले संविधानमा पनि धारा पनि चेन्ज गर्न सक्छ क्या। अब त्यो भएपछि त्यो मन आयो त्यो। अब तर त्यसलाई के चाहिँ त्यसको पक्षमा वकालत गर्नेले वकालत गर्नु पर्यो त्यो पनि त्यसमा चाहिँ
होइन, उहाँले त्यो राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले मुलुकमा उत्पन्न असाधारण विषम परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताको इच्छा आकांक्षा अनुसार राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्श समेतका आधारमा राष्ट्रपतिका अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकाले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिका आधारमा यो खालको कुराहरू गर्नुभएको छ।
आधारमा हो। हो, त्यो राष्ट्र अध्यक्ष हैसियतले त त्यसलाई आएको छ एउटा लाइन होइन, आयो एउटा माथि दुईवटा कुरा आयो भने कुनै पनि घटना राजनीतिक सहमतिको आधारमा पनि हुन्छ भन्ने छ कि
हो होइन के अनि प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा केपी शर्मा ओलीले कहाँ सिफारिस गरेका छन् र?
अनि प्रधान यसो हो नि, तपाईँले हेर्नुभयो भने त्यो यो उसलाई गरिएको छ भन्छ नि, केपी ओलीले सिफारिस गरेको कुरा प्रधानमन्त्रीको सिफारिसमा भनेपछि त्यो उसले चाहिँ उसलाई नियुक्ति गर्न त प्रधानमन्त्री सिफारिस गर्नुपर्ने होइन, संसद भङ्ग गर्नुपर्ने पो त। उसले संसद भङ्ग गरेको छैन नि त्यहाँ, उसले उसलाई निर्वाचन गराउनु भनेको छन्, भङ्ग नगरिकन निर्वाचन गर्न दिए यहाँ चाहिँ है। यसमा है तपाईँले हेर्नु, यो चिठीमा भङ्ग नगरिकन निर्वाचन गर्ने भन्ने अधिकार दिए। तर त्यस पछाडि अब उनी प्रधानमन्त्री भइसकेपछि उनले म संसद भङ्ग गरेर मात्रै चुनाव गराउँछु भन्ने एङ्गलले उसले निर्णय गरिन्। अब उनले पछि निर्णय गरेर त्यहाँ दिन त्यहीँ दिएको छ क्या निर्णय गरेर, एकल प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदको हैसियतले दिए। त्यो अर्को चिठी हेर्नुहोस् त्यहाँ छ अब हो
अब अर्को चिठीले के भनौँ भने सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूको सिफारिस बमोजिम 2082 साल भदौ 27 गते शुक्रबार रातको 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। मिति 2082 साल फागुन 21 गते बिहिबारका दिन नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्नु भएको छ।
हो। अब यहाँ के आयो तपाईँ फर्स्टको चिठीको संसद भङ्ग नगरिकन 6 महिनाभित्रमा चुनाव गरा है भनेर दिनुभयो, उसलाई संसद त्यही रहन्छ।
अनि चुनाव चाहिँ यतिखेर गराउँथ्यो, चुनाव भइसकेपछि संसद चेन्ज हुन्थ्यो, संसद हट्थ्यो, त्यो उनीहरू डिपुट हुन्थ्यो, उनीहरू फेरि उनीहरू आउट हुन्थे। तर यहाँ के भइदियो भनेदेखि संसद भङ्ग हुन्छ त पहिले हुँदैन थियो नि त, थाहा छ नि त। जुन रेगुलर चुनाव हुन्छ यति गरी चुनाव गर भने उसले नियमअनुसार संसद नभङ्ग गरे पनि गर्न सक्छ नि त चुनाव त। तर अब के गर्यो भने त्यहाँनिर उनी प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले संसद भङ्ग गर्ने सिफारिस गर्न पाउँछ। अब उनले अनि ऊ प्रधानमन्त्री भइसक्यो, उनले संसद भङ्ग गर्न निर्णय गरे, त्यस पछाडि संसद भङ्ग मात्रै होइन, संसद भङ्ग र फागुन 21 गते म चुनाव गराउँछु पनि भने होइन।
हो।
त्यसको आधारमा दोस्रो चिठी तत्काल चटमग्नी पट्टि विवाह भन्यो भने चाहिँ कोर्ट म्यारेज गरे स्टाइलले। अनि दोस्रो चिठीको आधारमा उनले त्यो संसद भङ्ग गरेको हुन्। पहिलो चिठीमा संसद भङ्ग गरेको कहीँ लेखेको छैन। अनि सुरुमा कसरी भङ्ग गरे भन्छन् मान्छेले, चिठी पढेको छैन राम्रोसँग। सुरुको चिठीमा 6 महिनाभित्र चुनाव गराउनु भने त्यो भन्न पाइन्छ, नियुक्ति पनि गरिदिए, राजनीतिक सहमति पनि भने, किन उसले राजनीतिक सहमति गरे होला, किन मैले उसलाई पत्याउनु परेन, उसले लेखेर दिएका छन्।
अब यहाँ त अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीको नियुक्तिका कुरालाई लिएर बार एसोसिएसनले, प्रमुख राजनीतिक दलहरूले आपत्ति जनाइसकेका छन्। भोलि दौडेर अदालतमा जालान्, अदालतले संविधान पल्टाएर हेर्दा त संसदको सदस्य नभएको मान्छे कहाँबाट प्रधानमन्त्री भन्ला, यो त एक खालको सङ्कट आउला नि त डाक्टर साहब।
ती अदालत जानै पर्दैन, ती संविधान पल्टाएर हेऱ्यो भने धारा 61 अनुसार भन्ने लेखेको छ। अनि 61मा राष्ट्र प्रमुखको अधिकार के भन्ने कुरा छ, अब त्यसको व्याख्या गर्ने अधिकार चाहिँ सर्वोच्चलाई छ, जहाँ स्पष्टता छैन त्यसको यसको अर्थ के हो भने अर्थ सोध्न जान पाउँछ।
होइन, संसद पहिला विघटन भएको छैन नि, पहिला त प्रधानमन्त्री नियुक्त छ अनि मात्रै संसद विघटन छ।
हो हो, उसले सिफारिस गरेपछि अनि प्रधानमन्त्री सुन,
अब संसदै नभएको भए राष्ट्राध्यक्षले यसरी अन्तर्निहित अधिकार प्रयोग गरेर अब संसदै थिएन त्यहाँबाट टिप्न पाइँदैन त कोही भन्ने मिल्थ्यो होला। अब बालवाला संसद हुँदा हुँदै बाहिरको मान्छे किन ल्याएको भनेर प्रश्न त उठ्ने भयो नि त डाक्टर साहब।
त्यो त उठाउनु पाएन नि त। तपाईँले 2047 साल के अरे पञ्चायतको संविधान हुँदाहुँदै के अरे कसरी नियुक्त भए त्यो कृष्णप्रसाद भट्टराई?
कृष्णप्रसाद भट्टराई 47 सालमा अब हुन त
हो, कसरी भयो नियुक्ति? अब सुन्नु, त्यसै गरी त्यो संविधान छँदैछ, राजा हटाएकै छैन, सबै अधिकार के अरे गिरिजाप्रसाद कोइराला कसरी पाए? 62 आन्दोलन पछाडि आन्दोलन सक्सेस भएपछि सबै अधिकार कसको थियो?
62-63मा
राजाको अधिकार पनि प्रधानमन्त्रीको अधिकार पनि कसले प्रयोग गरेको थियो? गिरिजाप्रसाद कोइरालाले अल इन अल भएको थियो। त्यो अधिकार कुन संविधान कुन धारा अन्तर्गत दिएको त थियो? कुनै धारा? राजनैतिक सहमति सबैभन्दा ठुलो, ऐनभन्दा माथि संविधान, संविधानभन्दा माथि जनताको आन्दोलन, जनता हो यहाँ जनआन्दोलन हो क्या। जेनजी ग्रुपको आन्दोलनलाई भोलिपल्ट जनता आक्रोशित भएर सडकमा आएर जनताले स्थापित के अरे सफल पारिदिएको भएकोले यो जेनजी ग्रुपलाई सहयोग गरेको जनआन्दोलन सफल भएको यो राजनीतिक घटना हो। यो राजनीतिक घटनामा तपाईँले भन्नुहोस् त, 10 वर्ष जनयुद्ध गरे भन्छ माओवादीले, संविधान कुन धारा अनुसार गरेको थियो? आफू चाहिँ धारा संविधानको कुन धारा अनुसार नगर्दा आफूले जे गर्दा पनि हुने। हेर्नुहोस् है, संविधानको कुन धारा अनुसार माओवादीले एकचोटि संसद बनाएको थियो? कुन धारा अनुसार
त्यो त प्रावधान थिएन, 83 जना एकैचोटि झ्याप्पै ल्याएर राखिदिए
थिएन? कुन धारा अनुसार? अनि कुन धारा? त्यो यो वकिलहरूलाई सोध्नुहोस् कुन धारा अनुसार? त्यतिखेर तिमीहरू के हेरेर बस्यो? त्यतिखेर तिमीहरू जन्मेका थियौ होला त, सदस्य नभए पनि त्यतिखेर त हेऱ्यो होला त, यिनीहरू वरिष्ठ वकिलहरू त्यतिखेर वकिल पनि थिए। त्यसले गर्दा के भन्छ भने यी वकिलहरूले संविधान अहिले तिमीहरू मैले उनीहरूलाई चेतावनी के भन्छु भने नि, संविधानमा पन्ना पल्टाएर खुरापात गर्न थाल्यो भने कुन दिन शुक्रबार पारेर राति राजा आउने बेर लाउँदैन, कुन दिन शुक्रबार पारेर राजा आउने बेर लाउँदैन। हेर्नु त, विचार गर्नुहोस्, हिजै आउन आँटेको थियो, हो शुक्रबार पनि थियो।
शुक्रबार।
हिजो राजा यदि राष्ट्रपतिले घोषणा गरेनन् भने राजा ल्याएर पनि घोषणा गर्छु भन्ने कुरा आइसकेको थियो। राजा एकदम तयार भएर नारीहरू पनि सफा गरिसकेको थियो। धन्न राष्ट्रपतिलाई वैदेशिक शक्ति पनि कसैले आँट दियो, भरोसा दियो, ल तपाईँ गर्नुहोस् भनेर। यी तिनवटा तपाईँले अघि नेता भन्छ नि, देउबा, यी सबैलाई सोधेका छन् राष्ट्रपतिले, सबैलाई
प्रचण्ड, ओली सबैले सोधेका छन्।
पर्सन सबैलाई सोधे, सबैले हुन्छ उसलाई बनाइदिनु भनेका छन्। किनभने मर्ता क्या नै राति नै फेरि राजाले केही गरिदिनु भनेर अलिक दिन रह्यो भने पनि रात रह्यो अग्राख पर्ला, भोलि पर्सिपल्ट हामी फेरि सङ्गठित भएर गरौँला, तत्कालको चाहिँ मानिदिनुहोस्।
अनि मानिदिनुहोस् भने भएदेखि यहाँ विरोध किन संसद विघटनको विषयलाई लिएर?
तपाईँ ठेकी नत्रमा सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, एउटा टिभी सुन्नुहोस्, कसले त्यो यिनीहरू अब विरोध त गर्नु परेन, के राजनीति गर्नु परेन, खेला चन्दा माग्नु परेन व्यापारीहरूसँग फेरि, अनि जुलुस निकाल्नु परेन, त्यही कमाइ खाने भाडै त्यही उनीहरूको। हाम्रो नि म पहिले विराटनगरमा पढ्दाखेरि क्याम्पसमा मेरो त्यो तिनको टोलीबाट म क्याम्पस आउँथेँ क्या, बिहान त देखिँदैन थियो, दिउँसोतिर जब फर्किन्थेँ नि क्याम्पसबाट पढेर, अनि बाटोमा विद्यार्थी केटाकेटीहरू खेल्थे क्या, पुलिस र विद्यार्थी भएर खेल्थे, कबड्डी खेल्दैन थिए, डन्डी बियो खेल्दैन थिए। उनीहरू दुईवटा हुल, एउटा पुलिसको हुल बनाउँथे, एउटा विद्यार्थीको हुल बनाउँथे, अनि विद्यार्थीले जुलुस लगाउने, पुलिसले कुट्ने।
अनि पालो उसको आउँथ्यो, ऊ विद्यार्थी बन्थ्यो। यो किनभने त्यहाँ त्यस्तै जुलुस हुन्थ्यो, जुलुस नारा हुन्थ्यो। अनि त्यो पछि त्यो केटाकेटीले सिकिसकेको थिएँ मैले पनि कस्तो खालको गेम हो यो, किन ती विद्यार्थीले जहिले पनि जुलुस लगाइरहने त्यही देखेको थिएँ, पुलिसले कुटेको देखेको थिएँ, केटाकेटीले पनि सिकेका थिए। यी नेताहरूले पनि त्यही सिकेका छन् नि त। 10 वर्ष जनयुद्ध गरेर के सिकेको छ उसले? त्यही गोली चलाउनु सिकेको छ, त्यही भाषा गर्नु सामन्त भन्न सिकेको छ। सामन्तहरूभन्दा सबभन्दा महासामन्त भएर कसको घरमा पैसा भेटायो? म हो प्रचण्ड भन्ने मान्छे होइन नि। प्रचण्ड घरमा भेटेर मैले टिभीमा देखाएको छु, देखाइरहेको छ नि त मान्छेले पट्याएर। शेरबहादुर देउबा एकदम डेमोक्रेटिक, व्हाइट डेमोक्रेसी मान्छे, कालो धन किन त्यहाँ राखेको त? हेर्नुहोस् त, पैसा छ नि त, देखेको नि त। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि उनीहरूले राजनीति गर्नु छ, अरू पेसा छैन कि पेसा गर्नै आउँदैन। अनि त्यो राजनीति गर्नु पेसा नै उनीहरूको राजनीति भएकोले उनीहरूले यो गर्नु स्वाभाविक हो। र वकिल साहेबहरूले पनि के हो भनेदेखि यसो बहस गर्नु पऱ्यो नि त, केही न केही त गर्नु पऱ्यो। पार्टीको वकिलहरू होला नि कोही फेरि, अनि पार्टीले दिएको निर्देशन पालना भयो भने भरे फेरि पदहरू पाइँदैन। 5-6 महिना, 6 वर्ष 6 महिना पछाडि पाइएला, किन अब चुनाव पछाडि त, अथवा अहिले नै गरिदिनु सक्यो भने त कानुन छ भने लडी कानुन सर्वोच्चमा किन आगो लगायो त मान्छेले? सर्वोच्चभित्र पनि केही त्रुटिहरू छ त्यो पनि लगाए। सिंहदरबारमा किन आगो लगायो त? सिंहदरबारमा बस्ने मान्छेले गलत काम गर्दैछन् थाहा पाएर पनि लगाएको हो। कुलमान घिसिङलाई नै तल आउने जतिजना थिए ती सबै घरमा किन आगो लगायो त? तपाईँ विचार गर्नु त, जसले जसले कुलमान घिसिङको विरोध गर्थे जुन जुन हो ती सबैको एक एक गुनी गनी गएको छ। यो सबै तपाईँ विचार गर्नु, बदलाको भावना पनि छ यहाँनिर। त्यसैले गर्दाखेरि एक दिन 24 घन्टा नेपाल आर्मी चुप लाएर बस्दाखेरि तिमीहरू भिजेको मुसा जस्तो भएको हामीलाई थाहा छैन र? होइन भन्नुहोस् त। एक दिन 24 घन्टा मात्रै नेपाल आर्मी चुप लाएर बस्दाखेरि तिमीहरू के अभिगत भयो? अनि फेरि फुइँ गर्न थाल्छौ, जनता तिमीहरू पक्षमा रहन्छ त। खोइ आयो 4 लाख 8 लाख 10 लाख सक्रिय सदस्य भन्दै थियो नि त, खोइ कता गयो तिनीहरू? छैन नि त। जेनजी ग्रुप त्यहाँ माओवादीको पनि थियो, काङ्ग्रेसको पनि थियो, खालि माओवादी मात्रै भनेर भनेको त्यहाँ माओवादी पनि थिए, काङ्ग्रेस पनि थिए, एमाले सबै थियो जेनजी ग्रुप। हामी जे पहिले जेनजी ग्रुप त्यसरी पार्टी भन्न गयो क्या तिनीहरू। अनि त्यसलाई फेरि तपाईँले यो माओवादीको आएछ भन्ने फोटो हालेर काम छैन, किनभने उनीहरू पहिले म जेनजी हुँ त्यस पछाडि माओवादी हुँ, पहिले म जेनजी हुँ त्यस पछाडि म एमाले हुँ, पहिले म जेनजी हुँ त्यस पछाडि मधेसवादी दल हुँ, पहिले म जेनजी हुँ त्यस पछाडि नेपाली काङ्ग्रेस भन्ने भयो। अनि त्यसो भएपछि त उनीहरूले त स्वतःस्फूर्त गरेको आन्दोलन हामीले सपोर्ट गर्नु पऱ्यो नि त। जनता अब त के गर्नुपर्ने हो भने वास्तवमा पार्टीहरूले यी मुद्दा मामिला भन्दा चुनाव भनेको व्हाइट डेमोक्रेसी हो। राजाले 37 सालमा जनसङ्ग्रह गराउँछु के गर्ने भनेर गराउन आँटेछन्, के गरौँ भनेर बिपीले चिठी लेखेर पठाएको थिए। गिरिजाबाबु इन्डियामा थिए, बद्री बस्नेत भन्ने नेपाली काङ्ग्रेस त्यहाँको जिल्ला अध्यक्ष मोरङको त्यतिखेर उनले त्यो चिठी लिएर गएको थियो। मैले उहाँसँग इन्टरभ्यू लिएको थिएँ। त्यो चिठी दिने बित्तिकै गिरिजाबाबुले के भने चुनाव भनेकै त प्रजातन्त्र हो, चुनाव भनेको प्रजातन्त्र, त्यसलाई हामी त्यसलाई स्वीकार गर्नुपर्छ भने गिरिजाबाबुले भनेको थिएन, बद्री बस्नेतले भन्नुहुन्छ। अहिले त्यही तपाईँले त्यो पुरानो बानेश्वरमा छ, रत्नराजा क्याम्पस पछाडि उहाँको घर छ, त्यहाँ गएर तपाईँले इन्टरभ्यू लिनुहोस्, त्यो सबै कहानी। गिरिजाबाबुले पनि भारतमा निर्वासित भएर बस्छ भने चुनाव गराउने हो भने चुनाव भने हामीले चाहिएकै चुनाव हो, त्यो डेमोक्रेसी हो। त्यसैले फागुन 21 गते चुनाव छ, त्यो त व्हाइट डेमोक्रेसी हो है। मैले गिरिजाबाबुकै भनाइ मान्ने हो भने पनि त्यो व्हाइट डेमोक्रेसी, त्यसलाई त्यसमा सहभागी भएर अझ त्यसमा सहभागी हुनु कि फेरि ठुलो नेताहरू होइन, त्यस जेनजी ग्रुपको एमालेको जेनजी ग्रुप छ, माओवादीको जेनजी ग्रुप छ, काङ्ग्रेसको छ, ती जेनजी ग्रुपको एउटा सम्मेलन गराएर हामी कसरी जाने बाबु केटा हो तिमीहरू भनिदेऊ भनेर हामी तिमीहरूले भनेअनुसार जान्छौँ। खालि सुशीला कार्की मात्रै किन जेनजी ग्रुप भनेअनुसार जान्छन्, हामी पनि तिमीहरूले भनेअनुसार जान्छौँ, लु के गरौँ भनेर त्यो जेनजी ग्रुपको महाधिवेशन बोलाएर सम्मेलन बोलाएर आफ्नो आफ्नो पार्टीको उनीहरूले जे दिन्छन् त्यसैलाई अनुमोदन गरेर जानु र फागुन 21 गते चुनाव भाग लिनु। तिनीहरूले प्रत्यक्ष कार्यकारी भन्छन् भनेदेखि प्रधानमन्त्रीको लागि त्यसको लागि पनि राजनीतिक सहमति दिएर जाऊ, चाखे जाऊ थापेर नबस। किनभनेदेखि तपाईँहरूले आफैले पनि 7 बुँदे सम्झौता गर्दा जब सरकार बनाउनु भएको थियो त्यसमा संविधानमा आवश्यक संशोधन गर्छु भन्नुभएको थियो, तर कमिसन गर्दा गर्दा तान्दा तान्दा तपाईँलाई भएन। किन तपाईँलाई यो ब्रिटिस इस्ट इन्डिया कम्पनी भारतमा आउँदाखेरि अथवा पुर्तगिजहरू भारतमा आउँदाखेरि फ्रेन्चहरू आउँदाखेरि पुर्तगिजहरू किन पतन भयो भनेर हामीले पढाउँछौँ के। उनीहरूले पुर्तगिजहरूले के गर्यो भनेदेखि एउटा हातमा त्यो आफ्नो पुर्तगिजको झन्डा राष्ट्रियता र एउटा हातमा चाहिँ चर्चको हुन्छ नि त्यो लिएर बोकेको थियो क्या। अनि त्यो के अरे त्यो क्रस चिन्ह लिएर आएका थिए। अनि उनीहरूले यसो गर्दा त्यो दुई पहिले झन्डा फ्याँकेर पैसा लुट्थे कि यो हातले पनि पैसा तान्न थाले, त्यो हातले पनि पैसा तान्न थाले, सबैतिर पैसा तान्न थालेपछि के भने उनीहरूले राष्ट्रियता पनि गुमाए, पैसा पैसा व्यापार गर्न थाले। अनि त्यसो भएपछि के उनीहरूको पतन भयो, लखेटे तिनीहरूलाई ब्रिटिसहरूले।
अनि त्यस्तै हाम्रो पनि यिनीहरू पनि के भने 7 बुँदे सहमति गर्दाखेरि वाह क्या राम्रो छ, संविधान संशोधन गर्ने भनेको छ, तर संविधान संशोधनको बुँदा चाहिँ 87मा गएर हुन्छ, त्यो पनि हुन्छ हुँदैन भन्दै होइन केपीले, त्यही भन्यो नि त। अनि त्यसो भनेपछि एलर्जी लाग्दैन के जेनजी ग्रुपलाई के भन्छ, यो त कसो गफाडी पो रहेछ, चुट्किला बाजे पो रहेछ भन्ने भएपछि उनीहरूले भित्रभित्र उनीहरूलाई रिस उठ्यो। अब त्यो उनीहरूले के भन्यो भने तिमीहरूले नगर्ने रहेछ थाहा पाइसक्यो, तिमीहरू त खालि दुईवटा हातले तान्ने, चुस्ने, व्यापारीलाई चुस्ने, भुटानी शरणार्थी बनाएर जनतालाई बेच्ने, सबै हेरेपछि सबभन्दा ठुलो कुरा त के भनेदेखि उनीहरूको जसको जुन जेनजी ग्रुपको बाबाआमाले जति कमाउँछन् त्योभन्दा कम तलब भएको सांसद मन्त्रीहरू हेर्नुहोस् है, कसैको बाबाआमाको 1.5-2 लाख तलब छ नि त, उनीहरू चाहिँ निम्छरो भएर हिँडिरहेछन्, छैन इन्कम, बाउसँग छैन भन्छन्, तर त्यो 75,000 70,000 80,000 खाने त्यो सांसद मन्त्रीहरू यस आराम छोराछोरी देख्छन् भने के को पैसा कालोबजारी हो, पक्कै पनि कालोबजारी भनेपछि यसलाई चाहिँ रोक्नुपर्छ, उनीहरू बरु मर्न तयार, तर यो सिस्टम नरोक्यो भने त यो पुस्तो पुस्तोमा जाने भयो भनेर जेनजी ग्रुपले आक्रोश व्यक्त गरेको हो नि, त्यही भएर भ्रष्टाचार बन्द गर भने हो नि त। अब यो कुरा त बुझ्नु पऱ्यो नि केपी बाले, बुझ्नु पऱ्यो नि शेरबहादुर देउवाले, बुझ्नु पऱ्यो नि प्रचण्डले। त्यसैले यो तपाईँहरूको त्यो छोराछोरी नाति नातिनाहरूले जुन यस आराम गरेको जुन भिडियो हाले त्यसले पनि मान्छेहरू आक्रोशित भएको छ, नम्बर त्यो पनि हो एउटा। अब त्यस पछाडि तपाईँले भ्रष्टाचार गरेको कुरा अख्तियारले मिलाइदिन्छ, तपाईँले भ्रष्टाचार गरेको कुरा अदालतबाट मिलाइदिन्छ भन्ने भएपछि अख्तियार पनि हाने, सर्वोच्च पनि हाने,
सबै संवैधानिक निकायहरू त्यसरी तोडिए। तर अब डाक्टर साहब यहाँनिर चाहिँ अहिले प्रष्ट रूपमा सुशीला कार्की प्रधानमन्त्रीमा एक खालको जिम्मेवारी छ राजनीतिक दलहरूलाई विश्वासमा लिएर चुनावमा गराउनु पर्ने, किनभने परम्परागत राजनीतिक दलहरू बाहिर रह्यो भने पनि यिनले फेरि सडकमा उत्रिरहेको छ।
तोडियो भने त्यो होइन। त्यो यसो त्यो उनीहरू तिनीहरू सडकमा उत्रे पनि जनताले साथ दिँदैन। अब हेर्नु, अस्ति साथ नदिएकै हो नि, अस्ति तपाईँलाई त्यो बच्चा बुच्चीलाई गोली हान्नु भनेर आदेश, त्यसरी बच्चालाई गोली हान्नलाई क्रूर शासक बनाएर पठाएको हो त त्यो जनताले भोट हालेर, सबै जनताले भोट हालेर थुइया गऱ्यो भने तिनीहरूको त्यो हेर, जसले त्यो रमेश लेखालाई जसले भोट हालेको थियो त्यसले भने जीवनमा अब यो हातले बरु हातै काट्यो होला कतिले त्यहाँ त, यसलाई भोट हालेर यसले हाम्रो छोराछोरी सबै 3 करोड अभिभावकहरू जो छ तिनीहरूको सबैको छोराछोरी हो क्या त्यो। तपाईँको जिउ उम्लेन, रगत उम्लेन, मेरो जगत कति उम्ल्यो त्यहाँबाट, के गर्नु के गर्नु भने झन्डै हार्ट एट्याक भएको हेर्नुहोस्, कति मान्छेलाई कस्तो भयो, कति रुएर कहाँ लिएर के गर्ने भन्ने भयो। त्यो स्थिति बनाउने के हो त? ऊ त गफ दिएर बसिरहेको छ त्यो रमेश लेखक, अर्को त्यो गुरुङ त्यो के अरे सञ्चार मन्त्री हेर्नु फेरि हेर्नु त हामीले प्रस्ताव छैन भन्छ।
पृथ्वी सुब्बा केपी शर्मा ओली फेरि बिहा घट्नै नचाहने।
त्यही त देखेँ मैले होइन, अङ्कगणित पुऱ्याएर लुट्न आएको मान्छे त्यही त हो नि, डन हो क्या, डनको प्रवृत्ति। डनले के गर्छ भने जसरी भए पनि बरु उडाएर भए पनि पैसा तान्छ क्या। त्यो देख्यो सेवा गर्न राजनीति भनेको डन प्रवृत्ति होइन नि, राजनीति भनेको डन प्रवृत्ति होइन। यिनीहरूले डन प्रवृत्ति देखाए, अब त्यही डन प्रवृत्ति देखाउन खोजेको होला नि, तिमीहरूले चलाएको डनहरू नै गएर यहाँनिर सबै गरिदिएका त। फेरि बुझ्नुहोस्, त्यो डनहरूको भरोसा नगर्नुहोस्। तपाईँहरूले सोच्नु होला पुलिस मेरो हातमा छ, आर्मी मेरो हातमा छ भने सम्झिनु होला। यी जनताको लागि विवेक पुऱ्यायो नि त, आर्मीले पनि पछि प्रहरीले पनि विवेक पुऱ्यायो। तिमीहरूको कुरा सुन्ने भएर हामीले कति बदनामी भयो, बिचरा प्रहरी बदनाम भयो नि त। प्रहरीले आफू त्यो बदनामीलाई क्षतिपूर्तिलाई बिहोर्न प्रहरीलाई कति दिन लाग्ला अझै। धन्न आर्मीले कतै गोली चलाएन, आर्मीले कम्ती विश्वास, आन्दोलनकारीहरूको विश्वास जनता लिइरह्यो आर्मीले, जसले गर्दा आर्मी जनता त्यो आन्दोलनकारी जेनजी ग्रुपहरू राजनीतिक पार्टीभन्दा सेनापट्टि विश्वास गर्न थाले, सेनातिर धाउन थाले। तपाईँ नै एउटा विश्वास पात्र, तपाईँसँग म कतिपल्ट भन्थेँ नेपाली सेनाप्रति मात्रै अविश्वास छ भने होइन मैले, आखिर त्यही देख्यो नि त नेपाली सेनाले। फेरि नेपाली सेनालाई महान मान्नुहोस्, हेर्नुहोस् उसले आफूले पनि त सेना सत्ता हातमा लिन सक्थ्यो क्या, कसैले केही गर्दैन थियो, तर उसले सत्ता हातमा लिएन, राष्ट्रपतिलाई नै गर्न लगायो। यो त महानता हो नि त। अब यो महानता नबुझेर फेरि फेरि सेनालाई चिडायो भने नि 24 घन्टा त होइन 48 घन्टा सेना चुप लाएर बसिदियो भने नेपाल भन्ने देशै रहँदैन। कुन चाहिँले हाड, कुन चाहिँ विदेशी सेना आउँछ? विदेशी सेनालाई आउन दिनबाट रोक्न मन छ भने तपाईँहरू फागुन 1 चुनावको लागि तयार गरेर जानुहोस्, जेनजी ग्रुपको सहायता लिएर। होइन, विदेशी सेना पनि आओस्, राजा पनि आओस्, केही छैन, हामीलाई कमाउनु छ, मैले यही पेसा सिकेको छु, आन्दोलन गर्छु, ढुङ्गा हान्छु, मुद्दा हाल्न लाउँछु, मुद्दाको नौसी भन्छ भने त्यो मुद्दा हाल्न लगायो भने त्यो मुद्दा परमा बहस सुरु हुन थाल्यो भने त्यो न्यायाधीशहरूको पनि हरिबिजोग हुन्छ। जो न्यायाधीश बहस गर्न बस्छन् तिनीहरूको विरुद्धमा पनि कति कुरा उठ्न थाल्छ, उनीहरूलाई पनि बेकारमा किन कति बदनाम गर्नुहुन्छ। मैले नियुक्त गरेको न्यायाधीश भनेर जानु होला तपाईँ त्यहाँनिर भन्नलाई, यसो गर्दै हजुर भन्न जानु होला। अनि त्यो न्यायाधीशलाई पनि कति बिजोग हुन्छ, न्यायाधीशको परिवार छ, छोराछोरी छ, समाज छ, उनीहरूको पनि स्ट्याटस छ।
अनि तपाईँको विरुद्धमा कलम, तपाईँको पक्षमा कलम चलाइदिन्छ, न्यायाधीशलाई चलाउनु पर्ने बाध्य हुन्छ। र सेनाले त भनिदियो तपाईँको के अरे जनता मारेर नेतालाई म सुरक्षा गर्दिनँ भनेर, त्यही भएर मात्रै राजीनामा दिएको, नत्र म त कसले के गर्छ र। जेनजी भनेको त्यो धिना मसिना भन्दै थियो, त्यो के कस्तो सूचना छ, फेरि सूचना पनि लिन्छ कि लिँदैन कि नि कस्तो भने है भने यो चाहिँ के भने हामी एकाडेमिक मान्छेले त्यस्ता गैर राजनीतिक, राजनीतिको ब्यानरमा गैर राजनीतिक क्रियाकलाप गर्ने है। फेरि मैले तपाईँलाई राजनीतिको ब्यानरमा गैर राजनीतिक क्रियाकलाप गरे ती संसदमा बस्ने सांसदहरूले, जसले गर्दाखेरि जेनजी ग्रुप राजा त नाङ्गै भन्ने हुन्छ नि, केटाकेटीले भन्छ, त्यस्तै भएको त हो यो। अरू कर्मचारीले भ्रष्टाचार फेरि भन्यो भने हटाइदेला भन्ने भयो, यसले घुसखोरी भन्न सकेन नि त्यसलाई, तर जेनजी ग्रुप त केटाकेटी यो घुसखोरी हो भनेर राजा त नाङ्गै भनेर एउटा कथा छ नि, ठ्याक्कै त्यही भएको हो। उसले पनि ए यो त घुसखोरी हो, यो घुसखोरी हो, यो हो हो भनेर पत्ता लगाएपछि त्यो स्कुल पढ्ने बच्चा 7-8 क्लासदेखि पढ्ने बच्चाहरूदेखि 28 वर्षसम्मको सबै लागे। सुरु दिन जेनजी ग्रुप लाग्यो, पछिबाट जेन एक्स र जेन why group पनि लाग्यो भोलिपल्टदेखि, जसले गर्दाखेरि उनीहरूको आन्दोलनलाई उनीहरूले आफ्नो हातमा लिएर सक्सेस गराइदिए। त्यति सिंहदरबार जलाएको छ, सर्वोच्च जलाएको छ, अख्तियार जलाएको छ, तपाईँको घर जलाएको छ, तपाईँको घर अरू पनि घर पनि कति फेरि भन्नु न, बिचरा केपी ओलीको त्यो पनि गर्नु, त्यति चाहिँ गर्नु हुँदैन थियो। केपी ओली जन्मिएको हुर्किएकोदेखि यहाँ सबै जलाएको छ, सिंहदरबार पनि जलाएको छ, बालकोट पनि जलाएको छ, दमक पनि जलाएको छ, तेरा पहाडको पनि जलाइदिएको छ। चारवटा जलाउँदा पनि अझै पनि म राजनीति गर्छु भन्नु त तपाईँले त्यत्रो कमाएको इमेज कम्तीमा तपाईँको पहाडको घर त जलाउनु नहुन्थ्यो क्या। हैट, हाम्रो लागि त भगवान् पो हो त यो त।
होइन, अनि यो जेनजी भन्ने चाहिँ गाउँ गाउँ, ठाउँ ठाउँ, सहर सबैतिर रचनी डाक्टर साहब। यहीँ काठमाडौँका दुई चारजना बच्चाहरू उत्रेलान् भने जस्तो
बच्चा त कहाँ थियो नेपालमा कति हो उसलाई भयो, तर त्यो बच्चा मात्रै उत्रेका पनि थिए, उता उत्रेका थिएनन् पहिलो दिन। जब त्यो बच्चा ड्रेस लगाएको बच्चा गिदी निक्लेको गोली लागेको छ नि, टाउको टाउको ताकी ताकी हानेको देखेछ, त्यो पनि पुलिस दम्म गरेर बसिरहेछ अथवा गृहमन्त्री दम्म गरेर बसिरहेछन्, मन्त्रीहरू दम्म गरेर बसिरहेछन्, बिचरा उनीहरूको बिचल्ली छ। प्रत्येक छोराछोरीले त हेरे नि फेस सोसियल मिडियाबाट, त्यो पनि सोसियल मिडिया खोलेको छैन फेरि, थाहा छ कम्पनीहरूले आफै डाइरेक्ट खोलिदिएको पहिले सुरुमा, पछि मात्रै त्यो शेरबहादुर देउवाले आएर तपाईँले नखोल्नु भयो भने म सरकार छोड्छु भनेपछि हतपत राति खोलेको, पहिले बैठकमा त खोलेको थिएन त्यो दिन पनि तपाईँले हेर्नु। यो सबै भइसकेपछि के भने मान्छे त अब त तर ढिलो भइसकेको थियो। अनि मान्छेले कफन बाँधेर भोलिपल्ट हामी बरु मर्छौँ भनेर सेनाको गाडी आउँदा पनि सेना गाडी तल सुत्दिएको देख्नु भएन केटाहरू, मार्ने मार्नुहोस्, मर्न तयार हुनु पऱ्यो नि त।
हो
साथसँगै आएको साथीमा 8वटा गोली लगाएर लडेर मरेको छ, अनिखेर आफू चाहिँ बाँचेर भाग्ने हजुर भनिदिने कहाँ हुन्छ? त्यो आक्रोश सेन्टिमेन्ट सम्पूर्ण 3 करोड जनतालाई एकदम भावुक र क्रोधित बनाएर क्या, जसले गर्दाखेरि ओ
घातक हतियारै प्रयोग भएको भन्ने कुराहरू आयो बानेश्वरमा त भट्टाभट एसएलआर मार्फत भुट्या छ
भन्नुहोस् त अनिखेर त्यो
स्कुलका बच्चा बच्चीहरूलाई।
हो।
अब हुन त त्यति बेला प्रधानमन्त्रीले संवैधानिक संरचना जोगाउँदाखेरि मानवीय क्षति भयो भने अलि अगाडि बालिकालाई ड्याम्म गाडीले हानेर हिँड्दा नि
अनि आफू आफू चाहिँ बालुवाटार नजोगेको नि किन भागेको त हेलिकप्टरमा? संवैधानिक समस्या त्यो पनि हो नि त, बालुवाटार होइन र।
हो।
अनि त्यो जोगाउँदा आफू चाहिँ भाग्ने हेलिकप्टर चढेर, अनि त्यहाँबाट पुलिसलाई भाग भन्नु पर्दैन थियो? ती छ नि, एक दिन पछाडि नै छ त। संवैधानिक जोगाउँदाखेरि भन्छन् आफू चाहिँ किन हेलिकप्टर चढेर भागेको, जोगाउँदा आफू पनि शहीद हुनु पर्थ्यो नि त्यहाँ बसेर, भाग्ने किन त फेरि? आखिरमा चाहिँदो रहेछ त्यही सुरक्षा निकाय उसलाई आदेश दिन सक्यो, अनि हजुर मलाई बचाएर लगिदियो भन्नुपर्ने फेरि किन स्थिति आयो? किन आयो भन्दाखेरि तपाईँको अहमपना। हुन त उसले स्वीकार गर्यो, म अलिक जिद्दी छु भनेर स्वीकार गरिसकेको छैन अरे भनेर सुने।
अब त्यो त सामाजिक सञ्जाल आएको, अब कुन रूपमा अगाडि जाने खैर एक कोणबाट होला। तर अब अहिलेको घटनाक्रम, यो आन्दोलनले
पैसाको सिरानी नलगेकन निन्द्रा नलाग्नेहरू नेता भएका छन्, तिनीहरूको पैसा सबै डढेको छ, त्यो पैसा फेरि कमाउनलाई यिनीहरू जस्तो सुकै हरकत पनि अपनाउन सक्छ। जेनजी ग्रुप होसियार हुनुपर्छ, त्यो चाहिँ हो फेरि।
यिनले फेरि अब उठ्ने, चुनावमा आउने, त्यस पछाडि गएर त्यो परिस्थिति सिर्जना गरुन्जेलमा अब जनताले यिनलाई सधैँ एउटै कोणबाट फेरि पनि जिताएर पठाइराख्ने परिस्थिति होला र डाक्टर साहब?
होइन, जनता त अब नेपाली जनता के छ भनेदेखि नि जेनजी ग्रुप यस्तो कठोर छैन नि त। अब तर यसले यो घटनाले गर्दा उनीहरूको चाहिँ पत्ता साफै हुन्छ। एकपल्ट माओवादीले पहिलो संविधान सभामा पत्ता साफै गरिदिएको थियो धेरै नेताहरूको, होइन उठ्यो होइन, अब दोस्रो माओवादी पत्ता साफ उसको गतिविधि देखेर।
दोहोरो माओवादी नै पत्ता साफ भयो।
त्यसले गर्दा अब यसमा पनि के हुन्छ भने अबको यो स्थितिमा चाहिँ जस्तै मधेस आन्दोलन भइसकेपछि चुनाव हुँदाखेरि मधेसमा काङ्ग्रेस एमाले पत्ता साफ भएको थियो मधेसवादी, तर अब फेरि तिनीहरू गए।
भन्ने एउटा माहौल हो। अब यो पनि यिनले पनि कति गर्छन् भन्ने कुरा आयो कि अब जेनजी ग्रुपबाट जितेर जानेहरू मान्छेले पनि कति नेक राम्रो काम गर्न सक्छन्। उनीहरूले 6 महिनादेखि गरेका क्रियाकलापको आधारमा प्रत्यक्ष कार्यकारी चुनाव गराउने यिनीहरूलाई दिएनन् भने यिनीहरूले नि राजनीतिक दलले हामीलाई यिनीहरूले दिएनन्, त्यो हामीलाई भोट दिनुहोस्, हामी 2/3 ल्याएर हटाएर 2 प्रत्यक्ष गराउँछु भन्ने पनि गरेर माग राख्यो भने जनताले भोट हालिदिन्छन्।
त्यो सम्मको परिस्थिति पुग्नलाई त अब चुनावको मिति घोषणा भइसक्यो। चुनावको मिति घोषणा भइसके पछाडि निर्वाचन आयोगले मतदाता अद्यावधिक यी लगायतका कामहरू रोक्नु पर्ला। यी जेनजी नै अब कतिपयका अपडेट हुन बाँकी होला, कतिपय अब 18-20 वर्ष भर्खर पुग्दैछ भने उसले मतदाता नामावलीमा भर्खरै गराएको छ छैन, अनेकन कुराहरू पनि होला, राजनीतिक रूपमा सचेतले गरे होला नि, अरू पनि होला।
होइन तपाईँले त्यो भन्नु होइन, त्यो सुन्नु होइन, जेनजी ग्रुप दल खोल्दैन, उसले त मन्त्री पनि जान्न भनिसक्यो, महान देखाइसक्यो, मन्त्री पनि यसपालि जान्न भनिसक्यो।
अब यिनीहरूले दल पनि खोल्नु पर्ला, एजेन्डा लिएर जानु पर्ला, त्यो त लामो प्रक्रिया छ नि त डाक्टर साहब।
जेनजी ग्रुप खोल्ने तपाईँले भन्नुभयो नि यिनीहरू आउला दल खोल्नु पऱ्यो यताउता, होइन। जेनजी ग्रुप तपाईँले हेर्नुभयो भने के छ भने तपाईँले हेर्नुभयो भने यो चुनाव भएको बेलामा यसपालिको आन्दोलनमा जेनजी ग्रुपले मात्रै गरेर यो आन्दोलन सक्सेस भएको होइन नि त, त्यो एक्स why group पनि छ नि त, generation Y generation X group पनि यसमा छन्। त्यसैले तिनीहरू त पनि यो कतिखेर चुनाव भएर यिनीहरूलाई ठिक लाउँ भन्ने थियो नि त। ए हाम्रो नेताहरू त पैसा पो राख्दो रहेछन्, धेरैलाई थाहा थिएन होला त्यो नेताहरूको घरभित्रको पैसाको तलको त्यो ढुकुटी, राष्ट्र ब्याङ्क जस्तो ढुकुटी धेरैलाई थाहा थिएन होला उनीहरू त्यही त अब कार्यकर्ताहरू हेर्नु न, अनि त्यो कार्यकर्ताले थाहा पाइसकेपछि ए हामीले चाहिँ कति ठुलोको चन्दा ट्याक्स लेबी लिएको छ, के गरेको छ, के गरेर भरे लगाएको त थुपार्दो रहेछ भन्ने भइसकेपछि अब तिनीहरू जनता त परिवर्तनशील छ नि त।
सुरुङ उहाँ गन्ने मेसिनधरि भेटेछ।
त तिनीहरूलाई नेता मान्ने र हिँड्नुभन्दा त बरु जेनजी ग्रुपकै कसैलाई अगाडि बढाउँ भन्ने हुन्छ। मलाई लाग्छ नेताहरूले गर्लान्, तर सर्वोच्चले पनि फैसला गर्दाखेरि यो राजनैतिक मुद्दा भएकोले राजनैतिक सहमति अनुसार भएको कारणले गर्दाखेरि राजनैतिक मुद्दामा हामीले बहस गर्नु हुँदैन भनेर निर्णय गर्दै हुन्छ सर्वोच्चले। गरिदिनु त्यो पनि गरेको धेरै पटक गरेछ।
अब यी त अदालत कन्फर्म जान्छन् डाक्टर साहब, त्यो आइसकेको छ।
को
अब अस्थिरता अझै लम्बाइराख्न पर्ने छ, यो सरकार हटाउन नि सक्छन् भोलिका दिनमा, त्यो छैन। अदालतले अब उही खिलराज रेग्मीको पालामा चुनाव गरेर पछि कति साल पछाडि गरे जस्तै त्यो गराइदिन पनि सक्छ। यी भनेका भविष्यमा हुन सक्ने सम्भावित रहे। तर
नेपाली सेनाले को को अदालत जान्छन्, जसरी कसले के के गरेछन् सबै एक एक त्यही एरियामा कति घर छ, तर कुन घर छ नि छैन कति कसरी त्यो जेनजी ग्रुपले घरको लोकेसन लिएर राखेको थियो? थिएन नि त। जेनजी ग्रुपको लोकेसनले त घर खोजेको भेटाएको होइन, 2 महिना अगाडिदेखिको विभिन्न निकायहरूले खोजेर बनाएको प्लान हो। त्यो प्लान गरेर जसले सिंहदरबार जलाउन सक्यो, जसले सर्वोच्च अदालत जलाउन सक्यो, त्यसले अब कसले के गर्न सक्छ र त्यसलाई कसरी डिफेन्स गर्ने भन्ने तयार गरेको छैन होला। हावामा नउड्नुहोस्, अनि पछि फेरि यता पछाडि कोही नदेखेला। फेरि म त्यो जसले मुद्दा हाल्न उनीहरूलाई भन्छु, हावामा होसिएर नेता छ मेरो भनेर फेरि पुरानै पल्टाएर संविधान पल्टाएर बसेर गर्नुभयो भने भरे तपाईँले मुद्दा हाल्न जानु होला, पछाडि फर्केर हेर्दा कोही भेट्नु नहोला, फेरि अर्को आन्दोलन भयो भने फेरि त्यो पनि विचार। किन उनीहरूले जसरी घर मात्रै होइन क्या, मुद्दाको मिसिलहरू कहाँ कहाँ छ भने ताकी ताकी हेर्नु त्यहाँनिर गएर जलाएका छन् भन्छ नि अहिले सर्वोच्चको त्यत्रोमा जहाँ मिसिल छ त्यहीँ जलाएको छन् भनेदेखि त धेरै प्लान गरेर जलाएको छैनन्। अनि ती को कसले कसरी मुद्दा हाल्छन्, ती मुद्दा हाल्नेहरूसँग कसरी डिफेन्स गर्नुपर्छ भनेर तिनीहरूले तयार गरेको होला, मलाई थाहा छैन, तर गर्छन्, त्यसो हामीले गरिहाल्छन्। हामीले कल्पना गऱ्यौँ, कसरी सोचेको थिएँ, मैले तपाईँलाई गड रिभोल्युसन हुन्छ भन्थेँ नि त। गड रिभोल्युसन कसले गर्यो कसले थाहा हुँदैन, तर घटना चाहिँ हुन्छ यहाँ भन्ने भन्दै थिएँ। ठ्याक्कै अहिले भएको घटना हो नि त। त्यस्तै तपाईँ पनि गड रिभोल्युसन, तपाईँ पनि त्यस्तो काम गर्नुभयो भने अहिले राजनीतिक मुद्दाले हो, संविधानभन्दा माथि जनता हुन्छन् भन्ने कुरा मैले पढाउनै पर्दैन गुरुहरूलाई, वकिल साहबहरूलाई। संविधानभन्दा माथि जनता हुन्छन्, जनआन्दोलन गरेको कुरालाई स्वीकार गर्नुपर्छ। पटक पटक स्वीकार गरिएको छ है, फेरि 46 सालको आन्दोलन स्वीकार गरिएको छ, 62 सालको आन्दोलन स्वीकार गरिएको छ। अब अहिले चाहिँ म स्वीकार गर्दिनँ भन्नुहुन्छ भने त्यो तपाईँको बेबुकुफी हो। संविधान अनुसार त्यहाँ गडबड गर्न सक्नुहुन्छ, तान्न सक्नुहुन्छ, तर संविधान नै सधैँ निकासको बाटो होइन। माने त देऊ न त पत्थर पनि हो त्यो। फेरि संविधान भनेको मान्दा मात्रै देउता, न त ढुङ्गा भने जस्तो हुन्छ नि। मान्दाखेरि त हो, सहमतिको दस्तावेज त हो। तपाईँले संविधान अनुसार त्यो सरकारले गरेको छ, कति गरेको छ? संविधानमा सुशासन लेखेछ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी लानु संविधानले भनेअनुसार लगेको हो। गिरिबन्धु टी एस्टेटको जग्गा बेच्न आँटेको संविधान अनुसार गएको हो। वाइड बडीको काण्ड संविधान अनुसार हो। एनसेलको काण्ड संविधान अनुसार हो। अब के भन्नु पर्यो तपाईँले भने संविधान अनुसार नगर्नेहरूलाई तपाईँ चाहिँ हजुरी हजुरी गरेर बस्ने काम बन्द गर्नुहोस्।
कम्तीमा विवेक पुर्याउनुहोस्। हामीले प्रहरीलाई भनेको थियौँ, पहिलो दिन गल्ती त गर्नुभयो गर्नुभयो, आदेश पालना गरेर अबदेखि विवेक पुर्याउनुहोस् है, खैरा छैन भनेको थियौँ। विवेक कस्तो राम्रो पुऱ्यायो त, भोलिपल्ट बरु आफू मर्न तयार भए प्रहरीले, तर हतियार उठाएन। यसले गर्दा हामीलाई पनि प्रहरीप्रति फेरि माया लाग्न थाल्यो नि त। अहिले ठ्याक्कै भोलिपल्टै प्रहरीप्रति हामीलाई माया, यस्तो चाहिँ गर्नु हुँदैन थियो क्या भन्नुभयो नि त, यसो लखटीलाई यसरी मार्नु हुँदैन थियो क्या भने, मुखमा यस्तो हिर्का हिर्का मार्नु हुँदैन थियो भन्ने त भावना हाम्रो आयो नि त। किनभने मानव अधिकार पक्षमा हामी छौँ होइन, व्हाइट डेमोक्रेसी चाहन्छौँ, एउटा मान्छेलाई कानुनअनुसार कारबाही होस्, त्यसरी हुलले मार्न पाइँदैन भन्ने पक्षमा हामी छौँ नि त। त्यही आर्जु र त्यही के अरे शेरबहादुर देउपालाई हुँदा पनि त्यति चाहिँ गर्नु हुँदैन थियो, सरक्क पक्रेर लिएर गएर आर्मीलाई अथवा पुलिसलाई जिम्मा लगाइदिएको भए के हुन्थ्यो र, होइन र? त्यसो गरे पनि हुन्थ्यो भन्ने कुरा हुन्छ। तर त्यो बच्चा मारेको रिस फेरे हो, एक दिन अगाडि तिनीहरूकै सत्ताले मारेको रिस फेरेको त पनि फेरि बुझ्नुहोस्, रिस उठ्छ, मलाई त रिस उठ्छ, अनि हामी गोर्खालीहरूलाई रिस उठ्दैन? त्यसो भएपछि त्यो रिसको आवेग हो। त्यसले गर्दाखेरि अब सबै कुरा भइसकेपछि के भने जे भयो भयो, अब परिवर्तनको लागि जेनजी ग्रुपले जे लाइन लिएको छ उसलाई पनि एकपल्ट टेस्ट गरेर हेरौँ। फागुन 1 गते 21 गतेको निर्वाचनलाई राष्ट्रिय पर्वको रूपमा त्यसलाई सहभागी भएर त्यसलाई उत्सव मनाएर राम्रा मान्छेहरू छानेर पठाउँ, ताकि अबदेखि कसम खाएर भ्रष्टाचार गर्दिनँ भन्ने मान्छेहरूको त्यहाँ बहुमूल्य होस्। यसो अनुहार हेरेर बलात्कारी जस्तो नदेखियोस्, यसो अनुहार हेरेर मुद्दा लागेको भ्रष्टाचारी भनेर नदेखियोस् संसदभित्र, यसो अनुहार हत्यारा जस्तो नदेखियोस्, यसो हेरेको सहकारी ठग जस्तो नदेखियोस्, यसो हेर्दा डन थियो पहिले, यो त अहिले नेता भएछ भने नलागोस्, त्यस्तो मान्छेहरू आओस्। हिजो अस्ति कालोबजारी गर्थ्यो, अकुत सम्पत्तिका मान्छे अब चन्दा दिएर आएछ नेता हुनलाई भन्ने खालको नहोस्। त्यो चाहेको जनताले त्यो कुरा एमाले काङ्ग्रेस माओवादी मधेसका दलले पहिले गरे जति जति गरे, तर त्यसलाई अब स्वीकार गरेनन्। देशभरिको नगरपालिका कार्यालय जलिएको छ, गाउँपालिका कार्यालय जलिएको छ, त्यसप्रति आक्रोश भएर न हो। त्यो नगरपालिका पनि जनप्रतिनिधिप्रतिको विश्वास टुट्यो नि त, अब त त्यसले पनि जलाए। त्यसले गर्दा के हुन्छ भने अब त्यो पनि भङ्ग गर्नुहोस्, प्रदेश सभा पनि भङ्ग गर्नुहोस्, तिनटै भङ्ग गरेर एकैपटक तिनटाको चुनाव गराउनलाई हिम्मत गर्नुहोस्, सहयोग गर्नुहोस्, राजनीतिक सहमति गर्नुहोस्।
तर अब अहिले त प्रतिनिधि सभा मात्रै बिगड, प्रदेश सभा
भयो हो आन्दोलन सुरुमा राष्ट्रपति जे गर्न सक्छ त्यो गरे, उसको पनि त्यो कति पावर हुन्छ, उसलाई पनि मिलाउनु पऱ्यो, उसलाई पनि मिलाउनु पऱ्यो, उसलाई पनि मिलाउनु पऱ्यो, आफ्नो ज्यान पनि बचाउनु पऱ्यो। बिचरा अगाडि घर जलाइदिइहाल्यो, त्यो पछाडि घर बाँकी रहेछ, त्यसमा गएर कार्यक्रम त गरे हो। पत्रकारले त्यही भएर पस्न दिएन, किन त्यो सबै भिडियो खिच्दै हिँड्लान् भन्ने जस्तो भयो। पत्रकारले फेरि के गर्छन्, जहाँ ब्याट पत्रकारलाई गुड हुन्छ, यसरी जलाइएको थियो भनेर फेरि त्यहाँ गएर खिच्न थाल्छन्। त्यो उता शपथ गर्नुभन्दा बाहिर गएपछि बरु राष्ट्रिय पत्रिका मात्रै राष्ट्रिय मिडियालाई मात्रै लिएर उनीहरूले त्यो भित्रको ल्याएनन् अरू नेगेटिभ कुराहरू, अनि बाहिर उसरी साहब गर्दा भित्र प्रश्न दिएनन् भनेर फेरि कराउँछन् के। अब त्यो किन भन्दा त्यो त्यही हो, पत्रकारले खोज्ने त्यही हो। त्यही भएर उसले के भन्ने कि अहिले तपाईँले हेर्नुहोस् त बिचरा त्यो प्रचण्डको घरको र उसको घरको पैसा राखेको ठाउँको, पैसा राखेको ठाउँ त बनाए बनाए, त्यो पैसा राखेको ठाउँ खोज्न गएको छ नि, त्यहाँ के खोजेको भने त्यो पनि कान्तिपुरले न्युज बनाएर हालेर छ। सो के खोजेको भन्छ, के खोजेको, जे भेट्यो त्यही खोजेको नि त्यहाँनिर होइन। तपाईँले के खोज्दै हुन्छ भनेर सोध्छन् के,
सुन यसो पग्लेका सुन सुन छन् कि त्यो हेर्दैछन्, अरू हिरा सिरा के भेटिन्छ कि।
त्यही खोजेको उनीहरूले जे भेट्छ। अनि पत्रकारले के खोजेको तपाईँले त्यहाँ सोध्छन् के, बिचराले के हुन्छ त्यो जे भेट्छ त्यही खोजेको हुन्छ होइन। के भन्छ, के भन्छ थाहा छैन, के खोजेको भन्नु।
अनि यो एक खालको नेताका चरित्र यी चाहिँ नाङ्गिँदाखेरि पनि बडो चाहिँ म जतिको भन्थे। अब अहिले चाहिँ यी पैसा रूपी चरित्रले चाहिँ हामीलाई चाहिँ 2500 डलरभन्दा बढी नदिने, यिनका चाहिँ घर घरमा डलरका चाङ हुने, हामीलाई 1 लाख माथि डिपोजिट गर्नु पराउने कहाँबाट ल्याइस् भनेर चाहिँ नि सोधखोज गर्ने।
एउटा हास्य कलाकारले भनेको छ, कहाँबाट ल्याउनु भयो सोधेर 50,000 कति राख्नु गएको थियो अरे, अनि मैले पकेटमारी गरेको लेखेर दियो अरे क्या। अनि यसो गरेर चुप लागेर के त किन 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 50,000 दियो त कहाँबाट ल्याएको सोध्छ अरे क्या त्यो ब्याङ्कमा, अनि मैले पकेटमारी गरेर ल्याएको भनेर लेखिदियो अरे उसले रिस उठेर। त्यो सुनाएको मैले त्यो गरेको पनि उसले गरेको पनि होला क्या बिचरा, अति हुन्छ क्या, 1 लाख रुपियाँ आएको छैन कहाँबाट ल्याउनु भयो भनेको छन्।
अब यिनले चाहिँ घर घरमा त्यसरी पैसाको चाङ लाएर राखेको अहिले डढेको
हो अब आज राष्ट्र ब्याङ्कले अथवा अरू त्यो गभर्नरले त्यो पैसा त्यति डढ्यो तपाईँको घरमा, त्यसरी पैसा डढिने गरी राख्ने तपाईँले त्यो पैसा अकुत सम्पत्ति त्यसरी राख्नु त पाइएन नि त। त्यो पैसाको स्रोत के हो भने अख्तियारले खोज्छ, अख्तियार त छ त त्यहाँ। तपाईँको घरमा पैसा देखियो, पैसामा गएर त्यहाँनिर गएर त्यो फोटोसोटो खिच्ने अख्तियार गएर अनि कानुन तपाईँलाई अनि उसलाई बोलाउने, तपाईँको पैसा के कसरी राख्नुभएको थियो भनेर सोध्ने हो भने के भन्छ, भन्नु जान्छ त, जाँदैन नि त, जाँदैन, वास्तै गरेको छैन।
त्यो त वास्तै गर्दैन नि
अनिखेर कानुन खोइ त त्यहाँ, कानुनले त्यो खोज्नु खोज्दैन।
हो। अब यहीँनिर मैले जान्न खोजेको पनि जेएनजी आन्दोलनमा युवा पुस्ताहरूले जे अपेक्षा गरे, प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचारसँग चाहिँ एउटा उच्च स्तरीय आयोग, सरकारको गठन प्रक्रियामै यिनीहरूले आपत्ति जनाइसके भनेपछि अब त्यहाँबाट भोलि चाहिँ त्यस्तो आयोग आउला, आयोगले भटाभटी चाहिँ यिनीहरूको दोष देखाउला। यही अहिले हजुरले दिनुभएको उदाहरण अनुसार पनि यिनका टाउके नेतामाथि चाहिँ पर्ला, जसको अहिले बाहिर आएको छ, अरू छानबिनले देखिएला। त्यो परिस्थितिमा यिनीहरू डिफेन्स गर्न जाने कि यसको विरोध गर्ने कि लफडा गर्ने कि के हुन्छ डाक्टर साहब?
यस्तो तपाईँले भने अहिले फेरि झ्याक्क मलाई के सम्झना आयो भने त्यही भएर आयोग गठन गरेर हामीलाई थुन्लान् होइन, आयोग गठन गरेर हामीलाई थुन्लान् भन्ने भएर अनि त्योभन्दा अगाडि आफै सरकार बनाउनु पाइयो भने त त्यो हाम्रो सबै फेरि मिना गर्न पाइन्छ। एक त के भने सबै मिन जुन जला यताउता गरे त्यो सबै कागजपत्र मिना भएपछि के जले, अख्तियारको सबै कागज जलेपछि त मुद्दा सबै गयो नि त डिसमिस। त्यसो पनि गरेको भन्दैछन् फेरि आफ्नैमा। किन तपाईँले हेर्नुभयो भने यहाँ माओवादी पनि जलेको छ, काङ्ग्रेस जलेको सबै कुरो जलेको छ नि त, एक्लै अर्काको जलायो भन्ने पनि छ। फेरि
ए
कुनै कुनै घरमा दोहोऱ्याएर गरेर जलाएको छ। प्रचण्ड घरमा पहिला सुरुमा अलिकति के हल्का फुल्का गरेको थिए, पछि फेरि हुला आएर फेरि जलायो, नजिकै छ नि त होइन। फेरि बिचरा उसको घर पनि होइन, अर्को ठेकेदारको भाडाको हो उसको त। अब त ठेकेदारले बिमा गरेको छ। अर्को त हिल्टन होटल हेर्नुहोस् कति 1.5 अर्ब कति भन्दै थियो, अस्ति उसले 8 अर्ब कि 6 अर्बमा बिमा गरेको छ अरे, उसले पैसा झन् कमायो त्योबाट, आगो लगाइदियो उसलाई झन् फाइदा भयो। म त्यो 46 सालको आन्दोलनमा हुँदाखेरि हाम्रो एरियातिर त्यो तराईतिर त्यो गोदाम राखेको हुन्छ नि त्यो ठुल्ठुलो व्यापारीहरूले, अनि यही मौका हो भनेर गोदाममा चाहिँ के गर्यो भनेदेखि सामान हटाए रातभरि, अनि भोलिपल्ट गोदाममा आगो लगाइदिए जे पाए त्यो राखेर। अनि मेरो यति अनि बिमाबाट पैसा लिइहाल्यो, कमाउनु धन्दा भइहाल्यो। यहाँ पनि त्यही भएको छ। अब सब त्यो तपाईँले घर के तपाईँले केपी ओलीको घर बिमा गरेको छैन होला, महेश बस्ने घर बिमा गरेको छैन होला, जति क्षति हो त्योभन्दा बढी पैसा निकाल्छ बिमाबाट। हामी घाटा कसलाई भयो त? नेपाल सरकारलाई फेरि बिमाबाट लिइहाल्छन्। के अरे शेरबहादुर घर बिमा गरेको छैन होला, सबैले घर बिमा गरे हुन्छ। अनि त्यो बिमा गरेको घर क्षतिपूर्ति पाइहाल्छन्। अब हामीलाई त त्यो आक्रोश भएको मान्छेलाई थाहा छैन बिमा भएको घर हो यो भनेर, किन त्यो त्यति दिमागै छैन, आक्रोश छ घर जलायौँ भन्ने भएको छ।
होइन, यिनले अब अनेक गर्लान्, फेरि निकाल्लान्, फेरि व्यापारी उठाउलान्, फेरि चुनावमा चाहिँ नि अब जितेर आउने चेष्टा पनि गर्लान्। यिनै केपी शर्मा ओलीले रवि लामिछाने पछि सबभन्दा बढी मत ल्याएका छन्, झापामा जालान्, मलाई स्याक गरिदिए त्यति बेला, हे तेरी ल मलाई अब जिताउनुहोस्, यो हुन्छ त्यो हुन्छ पनि भन्लान्। तर चरित्र जुन छ त्यो चरित्र चाहिँ किनेर ल्याउन सक्छन् कि सक्दैनन्? अब नाङ्गिसके नि यिनीहरू त।
हो नि, त्यही त राजा त नाङ्गे भने जस्तै जेनजी ग्रुपले नाङ्गो हो नि यिनीहरू भनिदिइसके होइन। त्यसो भएपछि तपाईँ हामीले पनि मिडियामा हेऱ्यो, सोसियल मिडियाहरू भारत अमेरिकन टेलिभिजन कता कता अरू हेरेको करप्ट गभर्मेन्टको विरुद्धमा यो आन्दोलन भइरहेछ भन्छ, करप्ट भन्छ, कस्तो भन्छ नि त्यो शब्द त क्या मिठो गर्ने भन्छ होला नि। अनि तिमीहरू करप्ट, फेरि त्यो सञ्चार मन्त्री आफै भन्छ पत्रकारसँग गएर हामीलाई करप्ट सरकार छ, त्यो तिमीहरूलाई हामी ट्याक्स तिर्दैन भने के दर्ता हुँदैन भनौँ भन्छन्, हेर्नु सुनाउँछन्। अनि करप्टलाई करप्ट नभने के भन्ने, त्यो कतै गरेछ त्यो त काम ठिक भनेछ त्यो के अरे एक्सले ठिक भनेछ जस्तो लाग्यो क्या मलाई।
एक्सले
त्यो पनि सुनाउँछन् फेरि, कति सोझो मान्छे, अलिक घुमाएर अर्को शब्द प्रयोग गरेर हामीले करप्ट भन्ने भएकै करप्ट छ त के गर्ने त भने, करप्ट भएको त त्यसले भन्नै परेन, यहीँको जनताले भनिदिए, देखिसक्नुभयो। त्यसले गर्दाखेरि ती मान्छे फेरि मजाको मान्छे, कस्ता सुधा मान्छे थिए, कहाँ कसको सङ्गतमा परेर करप्टेड हुन गए।
को
त्यही सञ्चार मन्त्री गोकुल बासा सरकार मन्त्री भयो, 70 करोडमा गयो, बिचरा पत्रकार मान्छे राम्रै थियो क्या ती मान्छे पनि, कसको सङ्गतमा लागे ती पनि बिग्रिए। यो हाम्रो गुरुङजी पोखराको मुख्यमन्त्री हुन्जेल कति राम्रा थिए, यहाँ कुन चाहिँको सङ्गत लाग्न आए, यहाँ पनि फेरि करप्टमा गन्ती भए। भने पार्टीभित्र एउटा यस्तो कोर ग्रुप सबै पार्टीमा छ जो पार्टीको सङ्गठनको आधारमा लुट्नुपर्छ देशलाई भन्ने छ, मानवतै छैन, सेवाको भावनै छैन, लुट। एउटा सानो सरुवा गरेर पनि पैसा लिने, आफ्नो त्यो के काम लाग्यो? इज्जत त गयो नि मिट्टीमा, तर इज्जतको लाज हुने मान्छे यति हरकत चाहिँ गर्दैन क्या।
यत्तिको हदसम्म जाला, यो परिस्थिति झेल्नु पर्ला भन्ने यिनले सोचेका थिए। कतिपय नेताले त तपाईँ चाहिँ नि यिनले कट्टु नलाउने गरी भाग्नुपर्छ भन्ने खालको परिस्थिति पनि देखिँदैछ भनेर भनेका थिए। स्वयं प्रचण्डदेखि सुनिल शर्मादेखि यिनलाई जनताले भन्थे।
हो त्यो उनीहरूले त्यही त अनि त्यो आक्रोश त पुग्छ नि बिचरा सुनिल शर्मालाई आफ्नो क्षेत्रमा हेर्नुहोस् है 5 लाख बजेट छुट्याइदिएछ जम्मा अरे, त्यत्रो गरेर त्यो केदार कार्कीलाई उसले मुख्यमन्त्री बनाए, अनि त्यही केदार कार्की उसको 5 लाख मात्रै बजेट राखिदिएछ, अनि पाँचमा बरु म 5 लाख थपेर फिर्ता गरिदिन्छु भन्ने उसले के, त्यसो डाइलग दिने मान्छे पैसा भन्नाले गर्छ नि त।
त्यसो भए के भने सीके राउतले त्यसै भनेन नि संसदबाट, 5जना डकैत, यो नेपालको बजेट भनेको बजेट भाषण सुन्दाखेरि चाहिँ 5जना डाकाहरूले सम्पत्ति पोको पारेर कुदे आफ्नो आफ्नो जिल्लातिर, अनि त्यो कहिले कुद्दा कुद्दै कुनै ठाउँमा दुलो परेर झरेको मात्रै हो बेटा बा ठाउँ ठाउँमा गएको चाहिँ, नत्र मेन चाहिँ आफ्नो ठाउँमा लग्यो भनेको नि त। संसदभित्रै भनेको छ, मैले भनेको थिएँ यहाँ लुटेको भनेको छ, डकैती गरेको भनेको छ बजेटलाई अनिखेर। अनि त्यो कुरा त बच्चाको दिमागमा पस्यो नि त, बच्चाले यही यिनीहरूले लुटेछन् भन्ने भयो। अनि त्यो लुटाहरू भन्यो भने अङ्क गणित पुऱ्याएर लुट्न आएको राजनीतिक पार्टी आम पब्लिकलाई चाहिएको छैन। जो सत्तामा गयो अहिलेसम्म अङ्क गणित पुऱ्याएर लुट्न मात्रै खोजे, त्यसैको रिभेन्स, त्यसैको बदला लिएको जनताले। त्यसै जनताले जे गरे त्यसलाई म ठिक गरेँ भन्छु। तर अब यो जेनजीको आन्दोलनको इच्छालाई पुरा गर्ने गरी वकिल साहबहरूले पनि सहयोग गर्नुपर्छ। आर्मीले त सहयोग गर्यो, नेपाल आर्मीले, अब पालो आयो वकिल साहबहरू पनि
वकिल साहबहरूले पनि त्यसो भए मुद्दा नलानु पर्यो, चुप लाएर भन्नु पर्यो।
सुझाव दिनु पर्यो। राजनीतिक केस हो, आन्दोलन गरेर भएको छन्, एक दुईवटा कुरा सङ्कट टार्नलाई गर्नुपर्छ। अब चुनावमा जानुहोस्, लड्नुहोस्, फागुन 21 गते त्यहाँबाट संसदमा आउनुहोस् न, त्यसबाट भइहाल्छ नि, किन यहाँ फेरि लफडा गर्नुहुन्छ, रिक्स हुन्छ, फेरि यस्तै आन्दोलन होला, देशै गुम्ला। अब भारतै बनाउनु छ भने त जानुहोस् वकिल साहबहरू, नेपाललाई भारतै बनाउनु छ भने चाहिँ, अथवा नेपालमा राजा नै ल्याउनु छ भने त जानुहोस् वकिल साहबहरू। तर होइन, यथास्थितिमा व्हाइट डेमोक्रेसीमा गएर नयाँ जनादेश ल्याएर डेमोक्रेसीलाई स्थायित्व बनाउनु छ भने तपाईँहरू चुनावमा जानलाई राजनीतिक व्यक्तिहरूलाई सल्लाह दिनुहोला। किनभने तपाईँ जस्तै वकिल, वरिष्ठ वकिल डाक्टर विपिन अधिकारीले दिएको सुझाव अनुसार नै राष्ट्रपतिले गर्नुभएको छ। उहाँले जुन सुझाव दिनुभएको थियो त्यही ठ्याक्कै त्यही कुराहरू गरेको देखिएकोले पैसा कमाउने वकिलहरूलाई, पद चाहिने वकिलहरूले आन्दोलन गर्छन्, जान्छन्, उनीहरू लोभी पापी हुन्छन्, जान्छन्। तर म भन्छु यो राजनीतिक मुद्दा हो, संविधानभन्दा माथि जनता हुन्छ। जनताले गरेको आन्दोलनले स्थापित भएको मूल्य मान्यतालाई कार्यान्वयन गराउनुको कारण नेपाली सेनाले त गर्यो, राष्ट्रपतिले त गर्नुभयो, तपाईँहरू वकिलहरू चाहिँ फेरि त्यसमा सहयोग गर्नुपर्ने, किन गलत बाटो पक्रिँदै हुन्छ? संविधानको पाना पल्टाएर पढेर मान्छेलाई द्वन्द्वमा नफसाउनुहोस्।
अब डाक्टर साहब, जस्तो यो हुन त अन्तरिम सरकार गठन खास गरिकन हरेक राजनीतिक आन्दोलन पछाडि स्वाभाविकै पनि हो, तर यो पटक योभन्दा अघिल्ला पटकको भन्दा फरक छ कि यो पटकको राजनीतिक व्यवस्थाले अहिले देखिएका भ्रष्टाचारसँग सम्बन्धित मात्र परिस्थितिलाई समाधान गर्ने हो कि यही व्यवस्था, यिनै 886 सांसदहरू, त्यस पछाडि यो जे अहिले छ भद्दा खालको सङ्घीयताका कतिपय चाहिँ विकृत रूप, प्रादेशिक संरचना, यी सबै कायम राखेर जाने हो भने अनि र त्यहाँ भ्रष्टाचार जन्य गतिविधिहरू अब भलै भोलि कुन रूपमा जाला, अनि त्यसैको विरुद्धमा आन्दोलन त्यही नै कायम राखेर जाने हो, यही संविधानका कतिपय प्रावधान विरुद्ध आन्दोलन यही संविधानै टेकेर जाने हो भने त त्यसले राजनीतिक निकास लिन्छ?
हो, तपाईँले भने त्यही त्यो जाँदैनन् क्या। तपाईँले हेर्नु, एउटा सुरु तपाईँलाई के भन्ने, यो चुनाव गर्नुभन्दा अगाडि नै यो एक महिनाभित्र नै तपाईँलाई भन्दै, यो एक महिनाभित्र नै संविधानमा संशोधन भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने भन्ने कुरा ल्याउँछन्। त्यो पनि राजनीतिक मुद्दा नै अनुसार आउँछ। दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने भन्ने पनि यही संविधानमा संशोधन गर्छन्। 3 पटक अथवा 4 पटक भन्दा बढी सांसद हुन नपाइने भन्ने कुरा पनि यही संविधानमा ल्याएर लगाउँछन्। हेर्नुहोस् है, अर्को कुरा प्रदेश खारिज गर्ने कुरा पनि यही संविधानभित्र हुन्छ। स्थानीय सरकारको अहिलेको जनमत, अहिलेको जन खारिज गरेर फेरि नयाँ जनादेशमा जानुपर्छ भन्ने कुरा पनि यही संविधानमा अहिले तत्काल यो सरकार, अन्तरिम सरकारले एक महिनाभित्र गर्छ। अर्को जुन छ नि संवैधानिक नियुक्तिहरूको मुद्दाहरू पहिले गरेको सब बर्खास्त गर्ने काम, यता गर्ने काम, नयाँ फ्रेस तरिकाले माग्ने कामहरू, त्यो सिस्टम बनाउने काम, एउटा कार्यविधिहरू बनाएर त्यो यही संविधान संशोधन गरेर जान्छन्। हेर्नुहोस् है, त्यो पनि एक महिनाभित्र हुन्छ। तत्कालको त्यो हुन्छ नि एउटा सङ्कटको अवस्था, रातमा रात बिराए अग्रास पलायो हुन्छ नि, त्यस्तो अवस्थालाई रोक्न तत्काल एउटा अन्तरिम सरकार बनाएको मात्रै हो सेनाले सुझबुझ गरेर, त्यो पनि राजनीतिक पार्टीको सल्लाह लिएर राष्ट्रपतिले यो तत्कालको लागि निकास हो, एक हप्ता निकास मात्रै हो यो। तर पूर्ण निकासको लागि 21 गते चुनाव हुनको लागि अघि मैले भनेको कुरा सबै संशोधन गरेर त्यो त्यहाँ हुन्छ नि रिकलको अवधारणा, नो भोट भन्ने पनि सबै व्यवस्थाहरू गरेर, नो भोटको व्यवस्था पनि गरेर, विदेशमा बस्ने नागरिकहरूले भोट हाल्न पाउने व्यवस्थाहरू गरेर जुन सर्वोच्चले फैसला गरिसकेको छ, यो कार्यान्वयन सरकारले नगरेको नि दिँदैन विदेशीहरूले, विदेशमा बस्ने नेपालीले भनेर न हो। यी सबै प्रावधानहरू राखेर 21 गते चुनाव हुँदैछ, यो विचार गर्नुहोस्। तर यो त्यो एक महिनाभित्रमा त्यो सबै कुराहरू किस्ताबन्दीमा सबै कुराहरू हुन्छ, एउटा आयोग बनेर हुन्छ। अब त्यो तपाईँले यो संविधान फेरि पल्टाएर नहेर्नुहोस् भनेको त्यही भएर मैले यो संविधान पल्टाएर नहेर्नुहोस्। यो संविधानभन्दा इम्पोर्टेन्ट जेनजी ग्रुपले देखेको 6 पेजको उनीहरूको अवधारणा हेर्नुहोस्। अब यो संविधानभन्दा महत्त्वपूर्ण जेनजी ग्रुपको 6 पेजको अवधारणा भयो, किनभने त्यो आन्दोलनले स्थापित गरिदिइसक्यो। यो संविधान लागू गर्ने के अरे सर्वोच्च त गोपी क्याच गरिदिइसक्यो त।
अब यहाँ अहिले चाहिँ सामाजिक सञ्जालमा तत्कालीन समयमा सुशीला कार्की उहाँले नै हस्ताक्षर गरेको पूर्व प्रधान न्यायाधीशहरूको समूह मार्फत चाहिँ नि जति बेला केपी शर्मा ओलीले संसद विघटन गरेका थिए त्यसलाई चाहिँ उहाँले अब गरेको फैसला, यी विषयवस्तु चाहिँ सामाजिक सञ्जालमा फेरि चर्चायोग्य विषय बनेका छन् डाक्टर साहब।
सुन्नुहोस्, त्यो आउँछ, तर त्यो उनको स्वार्थको लागि पार्टी बचाउनलाई गरेको थियो। यो जनआन्दोलनबाट भएको फरक छ नि, त्यसको कारण त्यहाँ हेर्नुहोस् त, उनले आफ्नो पार्टी फुटेको थियो, आफू प्रधानमन्त्री पद जोगाउनलाई गरेका छन्। यिनलाई प्रधानमन्त्री पद जोगाउनलाई राष्ट्र भङ्ग गरेको होइन, यिनले जनताको म्यान्डेट, आन्दोलनको म्यान्डेटलाई स्थापित गर्न गरेको छन्। फरक छ नि उद्देश्य, पैसा कमाउने उद्देश्य हो त्यो केपी ओलीको, त्यही भएर त्यहाँले गरे साइन। बुझ्नु नि तपाईँ आफै कारण के कारण पो जनताले हेर्छ, कारण हेर्छ क्या। कारण के छ भने दुईपल्ट उनले भङ्ग गरे, दुवै पटक उनको आफ्नो स्वार्थलाई गरे। मनमोहन अधिकारीले पनि गरेका थिए, गिरिजाप्रसाद कोइरालाले पनि गरेका थिए, राजा महेन्द्रले पनि गरेका थिए। थाहा छ नि तपाईँले त्यो घटनाहरू हेर्नुभयो भने।
हजुर।
अब अहिले आएर सबैले गरेको भन्दा राम्रो कामको लागि सुशीला के अरे हाम्रो कार्कीले गर्नुभयो भन्ने कुरा चाहिँ गरौँ न हामीले। किनभनेदेखि उहाँले आफ्नो इच्छाले होइन, उहाँको खुट्टामा ढोकेर देख्नुभयो नि जेनजी ग्रुपको नेताले।
हो
हो, जेनजी ग्रुपले हजुर तपाईँ बस्नुहोस्, अरूलाई मलाई विश्वास लागेन, तपाईँ नै हो। यहाँ कुलमानको पनि नाउँ आएको थियो, हर्क साम्पाङको नाम, बालेनको नाम आएको, कसको नाउँ आएको थियो, दुर्गा प्रसाईले पनि ल्याएका थिए होइन।
हो।
कसैलाई विश्वास नगरेर उनीहरूले त्यही सुशीला कार्कीलाई विश्वास गर्यो भने हामीले उसलाई सपोर्ट गर्नु पर्ने जेनजी ग्रुपलाई। जेनजी ग्रुपको प्रतिनिधि हो क्या उहाँ, सुशीला कार्की आफै राष्ट्र प्रधानमन्त्री भएको होइन, जेनजी ग्रुपको प्रतिनिधि, जेनजी ग्रुपलाई नेपाली सेनाले सहयोग गरेको आधारमा बनेको स्थापित भएको ब्रान्ड पो हो त्यो त। अनि त्यसलाई तपाईँले पुरानो नजिरहरू ल्याएर यहाँ साइन गरेको थियो, उहाँ साइन गरेको थियो भन्नुहुन्छ भने त्यसमा त साइन गरेको भनेको उद्देश्य के थियो भने त्यो उसको स्वार्थले भङ्ग गरेकोले साइन गर्नुभयो। अहिले उहाँको स्वार्थ पनि छैन त्यहाँ। जेनजी ग्रुपको भावनालाई, जनआन्दोलनको भावनालाई कार्यान्वयन गर्नलाई गर्नुहुन्छ। यो यत्रो नेक काम छ नि, त्यो पुरानो देखाएर हुन्छ। किन के गर्छन् वकिलहरूमा छक्क पर्छ क्या। फेसबुकले पनि के, त्यो फेसबुकमा हाल्ने मान्छेले केमा आनन्द लिन्छन् भन्दा पनि छक्क पर्छ। धेरै कुरा निकाल्छन्, उहाँले यस्तो गरेको थियो अरे, उस्तो गरेको थियो अरे। हो, जे गरेको थियो सक्यो। रत्नाकर डाकु वाल्मीकि भएको छ त, सकेन कुरो। त्यसो भएपछि मैले के भने हामीलाई, मैले के भन्छ, मेरो भने ब्ल्याक डेमोक्रेसी छ अहिलेसम्म, व्हाइट डेमोक्रेसीलाई जन्मसङ्ग्रह चुनावहरू हुनुपर्छ, आवधिक निर्वाचन हुनुपर्छ। अब अलिक छिटो गर्नुपर्ने, किनभने तिनीहरूले अग्लोगढी पुऱ्याएर लुट्न थाले। बालबालिका जुलुसमा निकाल्ने बालबालिकाले ताकी ताकी टाउकोमा गोली हाने, एउटा टाउकोमा 8वटा गोलीसम्म हाने।
डाक्टर साहब, अनि यो प्रतिनिधि सभा विघटन, राष्ट्रिय सभा यथावत, प्रदेश सभा पनि यथावत, प्रदेश सभाको चाहिँ के काम?
हो, तपाईँ सबै भङ्ग गर्छन्।
ए अब यो सरकारले
आन्दोलन हो त सबै गर्ने उनीहरूको उद्देश्य हो, तर दिएन गर्ने। राष्ट्रपतिले धन्नै यही नगरेको थियो, धन्न आर्मीले अडिग लिएर गरिदियो बिचरा जेनजी ग्रुपको, न त जेनजी ग्रुप बोलाउनु बेला भइसकेको थियो। जेनजी ग्रुप आफै फाइट गर्न थालिसकेको थिए। त्यो फाइट गरेको ग्रुप एउटा ग्रुप त थाहा छ तपाईँ त जानुभएको थियो त्यहाँनिर, हेर्नुहोस् त, एउटा केही ग्रुपभित्र थियो 10-12, हामी 16 जना भित्र छौँ भन्दै थियो, बाहिर हामी मान्दैनौँ सुशीला कार्कीलाई भने त्यही जेनजी ग्रुप थियो। त्यो चाहिन्छ के अरे हाम्रो यो कुलमान घिसिङ र हर्क साम्पाङ चाहिन्छ भने जुलुस लाग्यो नि बाहिर, त्यो त हुन्छ। भित्रकोले पनि के भन्छ थाहा छ, एउटा टिभीमा लाइभ दिइरहेको थियो, भित्र सम्पर्क भएछ, अब बाहिरभित्र पस्ने छैन। उसलाई सोधेँ, उसले के भन्दै थाहा छ, हाम्रो यहाँ बैठक भइरहेको छ, यो बाहिर सबै मन्त्री 3जना तपाईँहरू को को भन्दाखेरि तपाईँ जेनजीबाट कोही जाँदैनन्, बाहिर त जेनजीबाट एकजना जाने भनेको छ, त्यो सबै बाहिरको हल्ला हो, यो मिडिया ट्रायल के गरेको हो, हामी कोही पनि जानेवाला छैनौँ, यहाँ छलफल हुँदैछ। अनि अरू के के छलफल हुँदैछ भन्दाखेरि राष्ट्रपतिको राजीनामा पनि मागिँदैछ भनेको थियो उसले। त्यो राष्ट्रपतिको राजीनामा पनि माग्दैन संसद निवासबाट, तर राष्ट्रपति राजीनामा मागेको कुरा त बाहिर आएन। तर त्यो केटाले त भन्दै थियो जेनजी ग्रुपकोले, कसलाई एउटा टिभीमा मैले सुन्दै थिएँ कानले, राष्ट्रपतिको पनि राजीनामा आएछ भने त्यो माग त कतै न कतै छ नि त, अहिले सुसुप्त भएको मात्रै हो। राष्ट्रपतिलाई पनि हटाएर कतै राष्ट्रपतिको ठाउँमा अर्को कुनै शक्तिलाई ल्याउने प्रपञ्च पनि हुनसक्छ। यो त जे पनि किन रास हृदयेन्द्र जेनजी ग्रुपको अमेरिकाबाट आइसक्यो भनिरहेछन्, हल्ला गरेछन्, नत्र म त्यही जेनजी ग्रुपकै तिनजना देखेको छु मैले, एउटा हृदयेन्द्र, एउटा पूर्णिमा के अरे पूर्णिका, अर्को चाहिँ त्यो नातिनी छ नि उता वीरेन्द्रको नातिनी अर्कोतिर छोरीको छोरी, त्यो पनि जेनजी ग्रुप हो नि त।
त्यो अर्को कुनै शक्ति भनेको राजा।
कसैलाई ल्याएर राखिदियो भने आश्चर्य मान्नु पर्दैन। त्यो गर्ने पनि प्रयास त्यहाँ हुँदैछ, किनभने यो आन्दोलनमा जति जेनजी ग्रुपमा थियो नि, जेनजी ग्रुप जनजाति, जेनजी ग्रुप जनजाति चाहिँ आजको आन्दोलनमा नजानु भनेर एउटा सूचना निकालेँ मैले भेटेँ फेसबुकमा। जेनजी ग्रुप पनि जनजातिहरू पनि बनेको रहेछ नि त। जेनजी ग्रुप विशेष गरेर जनजातिहरू आजको त अब आन्दोलनमा नजानुहोस् भनेर लेखिदिएको थियो। यसको मतलब के? जेनजी ग्रुप भनेपछि जेनजी ग्रुप राजावादी पनि थिए, जेनजी ग्रुप काङ्ग्रेस पनि थियो, जेनजी ग्रुप एमाले पनि थियो युवा सङ्घलाई, जेनजी ग्रुप माओवादी पनि थियो, सबैको मिसेर पञ्चामृत भएको थियो र त्यो आन्दोलन सक्सेस भयो। त्यसैले एमाले एउटा निर्णय अस्ति गरेको थियो, मलाई खुब खुसी लागेको थियो। अब हामी जेनजी ग्रुपको, हाम्रो पार्टीको जेनजी ग्रुपको भावना अनुसार पार्टीलाई अगाडि बढाउने भनेर क्या गजबको कुरा छ। तपाईँको पार्टीको जेनजी ग्रुपलाई सोध्नुहोस् त, मुद्दा हाल्ने कि चुनावमा जाने भनेर, सबै जेनजी ग्रुपले चुनावमा जाऊ मुद्दा नहाल भन्छन्, भन्छ भन्दैन भन्नु त भन्छन्। त्यही काङ्ग्रेसले पनि सोध्नुहोस् न, आफ्नो जेनजी ग्रुपलाई बोलाएर न, एउटा जेनजी ग्रुपलाई आकस्मिक रूपमा बोलाउनुहोस् त क्षेत्र क्षेत्र रूपमा र सोध्नुहोस् त म्यान्डेट के गर्ने, हामी मुद्दा हाल्ने के गर्ने भनेर। कसैले पनि मुद्दा नहाल्नुहोस्, 61 के अरे फागुन 21 गते चुनावमा जानुहोस् भन्छन्। सोध्नु मतलब छैन, जनताको भावना छैन। मुख्यमन्त्री बोल्ने त्यो प्यार प्यार गनगनले पनि के कुरा गर्दै देखेको थिएँ मैले सुने अनि कान थुनिहालेँ, म सुन्दै थिएँ सुन्दै हैट भने कान थुने यसो गरेर, वाइ आउटडेटेड औषधि भइसक्यो मान्छे के कुरा सुन्नु।
अनि यो रासोपाको चाहिँ के नीति हो त डाक्टर साहब, कि संसद विघटन स्वीकार गर्यो, रासोपाकै एउटी नेत्री सोभिता गौतम चाहिँ त्यो संसदीय सर्वोच्चता खबरदार हुँदैन, विघटन गर्नु हुँदैन, अघिल्लो दिन फेरि उनीहरू नै राजीनामा दिइरहेको।
किताब पढेको हो त उसले, वकिल हो नि त उहाँ त, वकिलले किताब पढेर भन्दा त्यही भन्ने नै हो नि, किताबमा त्यही लेखेछ, किताबमा त्यही लेखेको छ क्या। मलाई थाहा छ, मैले दुईवटा जापानिज केटीहरू हाम्रो त्यहाँ उसमा बस्दाखेरि शनिबार क्रिस्चियन धर्मको प्रचार गर्दै घरमा आयो हाम्रोमा, के अरे त्यो एयरपोर्ट छेउमा हामी बस्दाखेरि शनिबार दिन म पनि फुर्सद बसेँ, यसो हेरेँ, तिनीहरू नेपालीमा बोल्दो रहेछन्, त्यो देखाउँदै थिएँ यसुको यताउता। अनि मैले के भने, तिमीहरूको देशमा त राजा छ भने क्या मैले, जापान गएर राजा छैन, छैन राजा भने, किङ भने, सम्राट भने, कुनै पनि भाषा सुने बुझे छैन भने। तिनीहरू के थाहा छ, डिक्सनरी निकाले आफ्नो देशको, यहाँ डिक्सनरीमा छैन, यो छैन भने झन् त छ नि त राजा। अब यो मूर्ख चाहिँ दैव डरे भन्ने मैले भने ल ठिकै छ छैन भने म पनि चुप लाएर हिँड्थेँ के। त्यही हो त्यो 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 केटाकेटी के दुईवटा बहिनीहरूले त्यो डिक्सनरीमा हेरेँ, त्यहाँ राजा देखेन छैन भन्ने। अब त्यो सोभिता गौतम पनि त्यही गरेको, डिक्सनरी के कानुनमा पल्टाइन् अनि यो हो भने त्यही व्याख्या गरे। राजनीतिक आन्दोलन भएको छ, राजनीतिक आन्दोलन एउटा कुरा स्थापित गरेको छ, माग पुरा गर्ने भनेर यहाँ सबैको बिजोग भएको छ, हरिबिजोग भएर मुसा बिजोग मुसा भएर लुकेका छन्। तिमीहरूले पनि 22-23 जना राजीनामा दिएको कारण त्यही हो। तिमीहरूको त्यो एउटा चिठी बनाएर हिँडेको के बाहिर निक्लेको रवि पनि त्यही हो। अनि यो हुन्छ अरे त्यो भनेको हो, उहाँले भनेको कुरा ठिक हो, तर उहाँ कुवाको बेङ हो क्या, कुवाभित्र बसेर कुवाको बेङले के गर्छ, यही हो संसार भन्छ क्या। त्यो त्यही हो, त्यो किताब मात्रै संसार होइन। राजनीतिक आन्दोलनले, म फेरि पनि भन्छु, ऐन कानुनभन्दा माथि संविधान हुन्छ, संविधानभन्दा माथि जनता हुन्छ। जनताको आन्दोलन स्थापित गरेको मूल्य मान्यताहरूलाई त्यो संविधानमा कार्यान्वयन गराउनु पर्छ। त्यो राजनीतिक शक्तिले गराउने हो, राजनीतिक सहमतिले गराउने हो। पहिलो राजनीतिक सहमति राष्ट्रपतिले लिएको छ नियुक्ति गर्दाखेरि प्रधानमन्त्रीलाई, त्यहाँ लेखेको छ राजनीतिक सहमतिको आधारमा सल्लाह भनेको के हो, त्यही सहमति हो। त्यसो भएकोले ती वकिल साहेबहरूलाई अब म त्यो संविधान पल्टाउन छोड्नुहोस्। जेनजी ग्रुपको 5-6 बुँदे फेसबुकमा हालेछ, निकाल्न भ्याएन होला, त्यो पढ्न भन्नुहोस् के के माग राखेको छ, त्यसलाई चाहिँ कसरी संविधानमा ल्याउने भनेर वकालत गरेर हिँड्नुहोस्। त्यसैमा तपाईँको कल्याण त हुन्छ हुन्छ, देशको पनि कल्याण हुन्छ, तपाईँको छोराछोरीको पनि त्यसैमा कल्याण छ।
डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।